नमस्कार। आज 80तम स्वतन्त्र दिवसको उपलक्ष्यमा उपस्थित हुनुभएका जम्मै 1 नङ टोकबथार नवज्योति युवक सङ्घ अन्तर्गत पर्ने जति पनि महानुभाव आज यस प्राङ्गणमा उपस्थित हुनुभएको छ, सबैलाई नै आजको यस शुभ अवसरमा सबैलाई स्वागत गर्दै खुसीको खबर हाम्रो माझ सर सुदन सर पनि आइपुग्नु भएको छ। उहाँलाई पनि हामी यस प्राङ्गणमा स्वागत गऱ्यौँ र धन्यवाद दिँदै आज हामी हाम्रो देश स्वाधीन भएको 80 वर्ष 80तम स्वाधीनता दिवस मनाउन गइरहेका छौँ र यसरी नै हामीले धेरै वर्ष अगाडिबाट 1 नङ टोकबथार नवज्योति युवक सङ्घको प्रेक्षागृहमा हामी स्वतन्त्र दिवस, गणतन्त्र दिवस मनाउँदै आइरहेका छौँ र आज पनि सोही क्रमअनुसार स्वतन्त्र दिवस मनाउन उपस्थित भएका छौँ र जति पनि आज यस प्राङ्गणमा उपस्थित हुनुभएका सबैलाई नै धन्यवाद ज्ञापन गरेँ। र आज यस शुभ क्षणमा हामीलाई झन्डोत्तोलन गर्नु समय पनि अबेला भइरहेको छ र आजको यस झन्डालाई उत्तोलन गरिदिनुको निम्ति हाम्रो माझ हाम्रो सर डाक्टर सुधन शर्मा सर आइपुग्नु भएको छ र उहाँको बाहुलीबाट आजको झन्डा उत्तोलन गरिदिनु भनी अनुरोध गरे। साथमा सहयोग गर्दै हुनुहुन्छ हाम्रो 1 नङ टोकबथार नवज्योति युवक सङ्घका सभापति श्रीमान पितम्बर नुइटेलज्यूले।
धन्यवाद। वन्दे, वन्दे, वन्दे। भारत माता की जय। भारत माता की जय। भारत माता की जय। जय हिन्द।
जय हिन्द।
जन गण मन।
विधाता पंजाब सिंधु गुजरात मराठा उत्कल बंगा विन्ध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे।
वन्दे, वन्दे, वन्दे। भारत माता की
जय। छ हाम्रो शिक्षा गुरु श्रीमान सुधन सरज्यूलाई उहाँले आज हाम्रो यस प्रेक्षागृहमा झन्डोत्तोलन गरिदिएर हामीलाई सघाउ पुर्याउनु भएको छ र उहाँलाई आजको यस शुभ क्षणमा हाम्रो सासाना भाइ बहिनीलाई उपदेशमूलक दुई कुरा राखिदिनुहुन्छ भनी अनुरोध गरेँ।
উপস্থিত আমাৰ এই নৱজ্যোতি যুৱক সংঘ প্ৰেক্ষাগৃহত আৰু এই জাতীয় পতাকাৰ তলত সমবেত হোৱা সমূহ ৰাইজক নমস্কাৰ জনাইছোঁ আৰু কণ কণ ছাত্ৰ ছাত্ৰীসকলক মৰম যাচিছোঁ। আজি যিহেতু 15 আগষ্ট, সদৌ ভাৰতবৰ্ষতে আজি স্বাধীনতা দিৱস হিচাপে পালন কৰা হয়। সেই অনুপাতে আমাৰ এই নৱজ্যোতি যুৱক সংঘৰ প্ৰেক্ষাগৃহটো ইয়াৰ সদস্য সদস্যাসকলে মিলি ইয়াত অনুষ্টুপীয়া কাৰ্যসূচীৰে কৰি আজি এই স্বাধীনতা দিৱস পালন কৰে। যুৱক সংঘই প্ৰতি বছৰে যিহেতু বিভিন্ন কাৰ্যসূচীৰে ইয়াত উদযাপন কৰা দেখা গৈছে, জাতীয় পতাকা উত্তোলন কৰাত সমূহ এই সংঘৰ সদস্য সদস্যাসকলক মই ধন্যবাদ জ্ঞাপন কৰি মোৰ বক্তব্য সামৰণি।
त्यसरी नै हाम्रो माझ हाम्रो युवक सङ्घका सभापति पितम्बर नुइटेलज्यूलाई पनि उपदेशमूलक दुई कुरा राखिदिनुहुन्छ भनी अनुरोध गरेँ।
धन्यवाद छ सम्पादक महोदयलाई। सर्वप्रथम त आज 80तम भारत स्वाधीनता दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण देशप्रेमी, मेरो शिक्षा गुरु लगायत बन्धुवर्ग र सानसाना भाइ बहिनीहरूलाई आज 80तम स्वतन्त्रता दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र हामीले यस नवज्योति युवक सङ्घको प्रेक्षागृह प्राङ्गणमा विगत केही वर्षदेखि निरन्तर हामीले स्वाधीनता दिवस, स्वतन्त्रता दिवस, गणराज्य दिवस सबै हामी यहाँ मनाउँदै आइरहेका छौँ र हाम्रो यो एउटा परम्परा। आज हामी एउटा झन्डाको मुनि उभिएर एउटै हामी भारतीयको हामीले एउटा परिचय दिएका छौँ र हामी भारतीय हौँ र हामीले हाम्रो जुन यो राष्ट्रिय उत्सव हो स्वतन्त्रता दिवसलाई हामीले धुमधामसँगले मनाउनु पर्दछ र हामीले मनाएर गयौँ भने मात्र हाम्रा आउँदा भाइ बहिनी पिँढीहरूले पनि मनाउनेछन् र हाम्रा अग्रजहरूले 1947 सनमै हाम्रो जुन देश र क्रान्तिकारी ल्याएर देश स्वाधीन गर्नुभएको थियो, कति हाम्रा शहीद हुनुभएको थियो, उहाँहरूलाई स्मरण गर्दै उहाँहरूलाई समर्पण गर्दै आज हामीले यो राष्ट्रिय पताका यस नवज्योति प्रेक्षागृहको प्राङ्गणमा उत्तोलन गऱ्यौँ र म धेरै भन्दिनँ, यति भन्दै मेरो शुभेच्छा र दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद, जय हिन्द।
हाम्रो माझ टेङ्री आञ्चलिक गोर्खा छात्र सङ्घका सभापति हुनुहुन्छ राम मगरज्यू र उहाँलाई पनि आजको यस शुभ क्षणमा दुई कुरा राखिदिनुहुन्छ भन्ने अनुरोध गरेँ।
हजुरहरू जम्मैलाई नै ज्ञात हुनुहुन्छ कि 1947 सनको 15 अगस्तमा हाम्रो 200 वर्ष राजत्वकाल अङ्ग्रेजकोदेखि हाम्रो भारत सरकारले स्वाधीन पाएको थियो। त्योभन्दा अगाडि हाम्रो भारत सरकार अङ्ग्रेजको गुलाममा थियो र 1947 सनमा 15 अगस्तमा जस्तै डाक्टर भीमराव अम्बेडकर, पण्डित जवाहरलाल नेहरूहरूको त्यस्तो विद्वान मत ज्ञानीहरूको उमा हाम्रो भारतवर्षले स्वाधीन प्राप्त गर्नु सक्षम भएको थियो। र त्यही दिनदेखि नै हामीले भारतवर्षमा हामीले आफ्नो अधिकार, जुन हाम्रो बोल्ने अधिकार हुन्छ, जुन हाम्रो लेखाइ पढाइको अधिकार हुन्छ, जुन हाम्रो वाक प्रसार स्वाधीन हुन्छ, जुन शिक्षामूलक अधिकार हामीले पाउने त्यो अधिकार हामीले पाएका थियौँ। र त्यसै दिनदेखि नै हाम्रो जम्मै भारतवर्षमा नै हाम्रो 15 अगस्त दिनदेखि हाम्रो स्वतन्त्र दिवस हामी मनाएर आउनेछौँ र यो गर्वको कुरा हो। हामीले यो क्लबमा पनि धेरै वर्षदेखि मनाएर आइरहेछौँ र आशा छ आउँदो विगत दिनहरूमा पनि हामी यसरी नै 15 अगस्त सबै नै एउटा झन्डाको तल उभिएर हामी मनाउनेछौँ भन्दै मेरो दुई शब्द यही नै टुङ्ग्याउँदैछु। धन्यवाद छ।
हाम्रो माझ हाम्रो युवक सङ्घका सल्लाहकार हुनुहुन्छ हेमु नेवारज्यू, उहाँलाई पनि आजको शुभ क्षणमा दुई कुरा राखिदिनुलाई अनुरोध गरेँ।
जम्मै उपस्थिति आज 80तम स्वतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना। जति पनि उपस्थिति दाजुभाइ दिदीबहिनी सानो सानो नानी केटाकेटीहरूलाई पनि हार्दिक शुभकामना छ। आज हामी यस तिरङ्गाको तल हामी सधैँ सालको झैँ यसपालि पनि हामी स्वतन्त्र दिवस धुमधामले मनाउन जाँदैछौँ र मनाउँदैछौँ, मनाइसकिहाल्यौँ अब। र म केही दुई कुरा यस तिरङ्गाको विषयमा भन्नु जाँदैछु। यो तिरङ्गा यसो सोच्दाखेरि एउटा कपडा मात्रै हो सोच्दाखेरि, तर यो तिरङ्गाको लागि हजारौँ लाखौँ क्रान्तिकारीहरूले कई देशबाट कई वर्ष अगाडिबाटै कति सय सय मान्छेहरूले कुर्बानी दिएको छन् यस तिरङ्गाको लागि। र यो तिरङ्गा नै हाम्रो एउटा राष्ट्र चिन्ह हो। कहीँ पनि जाउँ तपाईँहरू, देश विदेशमा जाउँ, तर मान्छेलाई चिन्दैनन्, तर यो तिरङ्गा लिएर गयो भने यो भारत हो भनेर चिन्छन्। र यो तिरङ्गाको तीन कलर छ। माथि भयो तपाईँको सेफ्रोन, जुन चाहिँ अब भगुवा भनिन्छ हिन्दीले, र त्यो सेफ्रोन कलरले चाहिँ के बुझाउँछ भने, के सिम्बलाइज गर्छ भने यो हाम्रो देशको स्ट्रेन्थ, पावर, शक्ति त्यो बुझाउँछ र धैर्य कति छ मतलब त्यो बुझाउँछ। 2 नम्बरमा छ सेतो। सेतो चाहिँ सेतो कलरले के सिम्बलाइज गर्छ भने एउटा शान्ति, सच्चाइ देशको र एउटा पेसेन्स हुन्छ नि, धैर्यता, त्यो बुझाउँछ। र तल जुन चाहिँ छ ग्रिन, त्यसले बुझाउँछ एग्रिकल्चर भन्दाखेरि देशको उन्नति, देशको जिडिपी कसरी बढ्छ, देशमा कसरी खेती किसान गरेर मान्छेहरू अगाडि बढ्छन् त्यो बुझाउँछ। र त्यसको माझमा जुन चाहिँ 24वटा स्पोक छ नि चक्र, त्यो चक्र चाहिँ 24 भन्दाखेरि एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टा हामी सङ्ग्राम गर्ने, देशको लागि हामी काम गर्ने, देशलाई उन्नति गराउन हाम्रो योगदान होस् भन्ने त्यो सिम्बलाइज गर्छ। र यो तिरङ्गालाई हामीले हमेसा इज्जत गर्नुपर्छ। यो तिरङ्गाको तल बसेर हामीले कहिले पनि मिथ्या बोल्नु हुँदैन, राम्रो बोल्नुपर्छ, देशको प्रति राम्रो कुरा गर्नुपर्छ, देशको प्रति राम्रो योगदान हुनुपर्छ। यति भन्दै म यो छोटो वक्तव्य यहीँ समाप्त गर्दैछु। धन्यवाद।
हाम्रो माझमा छोरी मिना नेवार छिन् र मिना नेवारलाई नै आजको यस शुभ क्षणमा दुई कुरा राखिदिनुलाई मैले अनुरोध गरेँ।
প্ৰথমে মই সকলোকে স্বাধীনতা দিৱসৰ আন্তৰিক শুভেচ্ছা জ্ঞাপন কৰিছোঁ। আজি 80 সংখ্যক স্বাধীনতা দিৱসৰ উপলক্ষে মই দুষাৰি ক'বলৈ লৈছোঁ। আজি আমাৰ সকলোৰে আটাইতকৈ গুৰুত্বপূৰ্ণ দিন, কাৰণ 1947 চনৰ আজিৰ দিনটোত আমি ব্ৰিটিছ শাসনৰ পৰা স্বাধীনতা লাভ কৰিছোঁ। আমি এই স্বাধীনতা এদিনতে পোৱা নাই। ইয়াক পোৱাৰ আঁৰত এটা দীঘলীয়া সংগ্ৰাম আছে, য'ত মহান ব্যক্তিসকলে নিজৰ জীৱন ত্যাগ কৰি আমাক এই স্বাধীনতা মুক্ত লাভ কৰাইছে। আমি এনে মহান ব্যক্তিসকলক সদায় মনত ৰখা উচিত। আজিৰ দিনটোৱে আমাক মনত পেলায় যে স্বাধীনতা কেৱল অধিকাৰেই নহয়, ই এটা দায়িত্বও। জয় হিন্দ, বন্দে মাতৰম। ধন্যবাদ।
আজি 80তম স্বাধীনতা দিৱসৰ দিনা সকলোলৈ শুভেচ্ছা জ্ঞাপন কৰিছোঁ। উপৰোক্ত বক্তাসকলে, আমাৰ ছাৰসকলে সকলো তথ্যটো দাঙি ধৰিছে। যিটো স্বাধীনতাৰ বিষয়ত এতিয়া কৈ থাকিবলৈ হেৰি নহয় বুলি মই ভাবোঁ। কিন্তু বস্তুটো কি হয়, স্বাধীনতা মানে এটা আমাৰ নিজৰ মৌলিক অধিকাৰো হয়। যিহেতু সেই মৌলিক অধিকাৰটো আমি সকলোৰে হয়, সকলোৰে সমান হয়, সমান অধিকাৰ হয়। সেই গতিকে এই দিৱসৰ দিনটোত সকলোৱে ওলাই আহি সহভাগিতা লৈ কিনে ভালকৈ এটা উদযাপন কৰাটো আমাৰ নিজৰ নিজৰ দায়িত্ব বুলি মই ভাবোঁ। আৰু ইমানেই ক'ব কৈছোঁ। ধন্যবাদ।
80तम स्वाधीनता दिवसमा यहाँ उपस्थित हुने समस्त गाउँवासीहरूलाई नै म शुभकामना दिन चाहन्छु। आज 15 अगस्त, भारत स्वाधीन भएको पनि आज 80 वर्ष पुगिसकेछ। आज भन्दै भोलि भन्दै दिन यसरी नै बितिरहेको छ। आज भारत स्वाधीन भएको 80 वर्ष पुगिसकेछ र 1947 सनको 15 अगस्तको दिन, आजको दिनै भारत स्वाधीन भएको थियो र त्यस दिनदेखि नै हामीले हाम्रो अधिकारहरू ब्रिटिस सरकारसँग हामीले खोसेर आफ्नो बनाएको थियौँ र भारतमा हामीले स्वतन्त्र साथले जिउन थालेको थियौँ र यस दिनलाई हामीले कहिल्यै बिर्सिनु हुँदैन। र आजको दिनलाई हामीले स्वतन्त्र दिवस भन्दा पनि एउटा देशको फेस्टिभल, राष्ट्रिय फेस्टिभल तरिकाले हामीले खुसी र उल्लासको साथ मनाउनुपर्छ। र हामीले यही तरिकाले नै सासाना भाइ बहिनीहरू भएर यो नवज्योति युवक सङ्घमा आउँदो दिनहरूमा पनि हामीले यसरी नै मनाइराखौँ भन्दै मेरो वक्तव्य म यहीँ समाप्त गरेँ।